आदरणीय दर्शकवृन्द, एकपटक निर्वाचन जितिसकेपछि दोहोर्याएर जित्नेहरू कमै हुन्छन्। निर्वाचन दोहोर्याएर जित्नको लागि मतदाताको मन जित्न सक्नुपर्दछ। आज हामीसँग एकजना यस्तो जनप्रतिनिधि हुनुहुन्छ जसले मतदाताको मन जितेर निर्वाचन पनि दोहोर्याएर जित्नुभयो। उहाँ हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष निर्मल रत्न शाक्य। आज हामी उहाँसँग वडाको समग्र गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँलाई यो वडाध्यक्ष भएर जनताको सेवा गर्ने भावना चाहिँ कसरी जागृत भयो?
मेरो यो युवाकालदेखि भनौँ न, एउटा धेरै नै सामाजिक संस्थाहरूमा आबद्ध भएर मैले काम गर्दै आएको हिसाबले थुप्रै संस्थाहरूमा मैले आबद्ध भएर काम गरेँ।
हजुर हजुर
त्यो प्रायःजसो त्यो संस्थाहरू सामाजिक सेवा, सामाजिक संस्था भनौँ, त्यो हिसाबले म इन्भल्भ भएको भयो।
हजुर
त्यो कारणले गर्दाखेरि मलाई यो सामाजिक सेवा काम गर्ने पहिलादेखि रुचि भएको र यो राजनीतिलाई पनि वडा अध्यक्षमा पनि सेवाकै भावनाले मैले हेरेको छु।
हजुर
त्यो कारणले गर्दाखेरि अब यो एउटा मेरो जिम्मेवारी वडा अध्यक्षको जुन छ त्यो सँगसँगै मैले सेवाको भावनाबाट काम गर्नुपर्छ भन्ने भावनाले काम गरिरहेको छु।
हजुर। यहाँले दोहोर्याएर चुनाव जित्नुभयो अथवा एक कार्यकालपछि फेरि पनि निर्वाचनमा विजयी हुनुभयो। यसरी दोहोर्याएर विजयी हुनुको राज, यसको रहस्य, कारण के होला भन्ने ठान्नुहुन्छ?
मेरो विचारमा कामलाई नै मान्छे हाम्रो जनताले हेरेको हुन सक्छ होइन। अब काम राम्रो भएको त्यसको मूल्याङ्कन भएर नै दोहोरो फेरि मलाई अवसर दियो, पार्टीले पनि अवसर दियो, एउटा जनताले पनि त्यही किसिमको चाहिन्छ भनेर मत दिएको हुनसक्छ।
हजुर।
अब त्यो विगतको पहिलाको वर्षमा मैले काम गरेको हरेक क्षेत्रबाट हेर्दाखेरि मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कन गरेर नै फेरि यो अवसर पाएको जस्तो मलाई लाग्छ।
यहाँले यो कामको अवसर मूल्याङ्कन गरेर नै जनताले फेरि जितायो जुन भन्नुभयो, यहाँको कार्यकालमा भएका महत्त्वपूर्ण उल्लेख गर्न योग्य कामहरू चाहिँ के के भए?
एउटा त हाम्रो ललितपुर 16 वडा भन्दाखेरि एउटा भौगोलिक क्षेत्रबाट हेर्दाखेरि पनि अब पाटन दरबार स्क्वायर भयो होइन, गोल्डन टेम्पल भयो, धेरै बाबैहरू संस्कृति सम्पदाहरू बढी भएको, जात्रा पर्वहरू धेरै भएको होइन, त्यो किसिमको एउटा भौगोलिक परिवेशमा हामी छौँ।
हजुर हजुर।
त्यो सँगसँगै एउटा पर्यटनको हबको रूपमा टुरिज्म हब भयो, एउटा चाहिँ हाम्रो हस्तकलाको पनि हबको रूपमा रहेको छ। त्यो वस्तु परिवेशबाट हामीले त्यहाँ चाहिँ कस्तो किसिमको कार्यक्रम दिनुपर्छ भन्ने कुराहरू हामीले त्यो योजनामा बनाउँदाखेरि हामीले पूर्वाधार विकासको सँगसँगै हाम्रो सांस्कृतिक भयो होइन, सांस्कृतिक संरक्षणको कुरा भयो, त्यो सबै कुराहरूलाई हामीले पर्यटन, सांस्कृतिक यी सबै कुराहरूलाई लिएर यो योजनाहरू बनाउँदाखेरि काम गरेको भयो। त्यो विविध विधाहरूमा हामीले सेक्टर वाइज गरेका छौँ, त्यो अनुसार काम गरेको भएर अब जस्तो लाग्छ मलाई यो विश्वास गर्ने आधार पनि त्यहीबाट प्राप्त भयो जस्तो लाग्छ होइन।
यहाँले भन्नुभयो यो विश्व सम्पदा सूचीमा सूचीकृत गोल्डन टेम्पल दरबार स्क्वायर त्यो क्षेत्रमा पर्दछ भने त यो त पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र रह्यो भने यहाँको वडामा पर्यटन प्रवर्धनको लागि आन्तरिक अथवा बाह्य दुवै पर्यटन प्रवर्धनको लागि के कस्ता कामहरू भएका छन्?
हजुर हजुर हजुर। हाम्रो सांस्कृतिक पक्षमा हेर्दाखेरि हाम्रो मौलिक परम्परा अनुसार चल्दै आएको परम्परा, हाम्रो सांस्कृतिक गतिविधिहरू छन्, जात्राहरू छन्, पर्वहरू छन्, त्यसलाई प्रमोसन गर्नेको लागि हामीले वडाले पनि केही बजेटहरू सपोर्टिङ भूमिका हामीले खेलिरहेका छौँ होइन, जसले अब हाम्रो त्यो मौलिक हाम्रो पहिचान हुने किसिमको कार्यक्रम चाहिँ पर्यटनलाई देखाउने, पर्यटकहरूलाई देखाउने किसिमको वातावरण क्रिएट गर्ने भयो र हाम्रो सम्पदा स्थलहरू जति पनि छन् त्यसलाई चाहिँ अझ जीर्णोद्धारको सँगसँगै त्यहाँको अब गतिविधिलाई पनि अब निरन्तरता दिनुको लागि हामीले के गर्नुपर्छ त्यो पनि गर्दै आएका भयौँ होइन। साथसाथै हाम्रो पहिचानको लागि हामीले कला तथा संस्कृति महोत्सव भनेर पनि हामीले गरेका थियौँ, जसले गर्दाखेरि हाम्रो वडाभित्र के के छ, कस्तो किसिमको मोमेन्ट्सहरू, सम्पदाहरू छन्, कस्तो किसिमको हाम्रो जनजाति छन्, त्यहाँको विषयवस्तुहरू पर्यटनमा के कस्तो हामीले गर्न सकिन्छ, हस्तकलामा के कस्तो गर्न सकिन्छ, जातीय हिसाबले कस्तो किसिमको जातीय समाजहरू छ, उहाँहरूको कस्तो किसिमको कल्चरहरू छन्, ती सबै कुराहरू हामीले बेला बेलामा कार्यक्रमहरू गर्दै हामीले यो गरिरहेका छौँ, प्रमोसन गरिरहेका छौँ, यो महोत्सवहरू पनि गरिरहेका छौँ, मेलाहरू गरिरहेका छौँ।
हजुर। हजुर।
त्यो किसिमले चाहिँ हामी अलिकति टुरिज्म सेक्टरलाई पनि हुने किसिमबाट र समुदायलाई पनि सपोर्ट हुने किसिमबाट गरिरहेछौँ।
त्यहाँ धेरै नै मेला र महोत्सवहरू हुने गरेका छन् र कतिपय अवस्थामा यो महोत्सवले गर्दा चाहिँ अलिक खर्च बढी भयो कि नचाहिने ठाउँमा बढी खर्च भयो कि भन्ने सवालहरू पनि कहीँ कतै सुनिन्छ। यसमा यहाँको धारणा चाहिँ के छ यो महोत्सवको बारेमा, मेला आयोजनाको बारेमा?
अब महोत्सव भन्नाले अब त्यो एउटा ठुलै महोत्सव भने अलिक ठुलै कार्यक्रम हुन्छ, सानोलाई महोत्सव भन्नु मिलेन र सानो कार्यक्रम र ठुलो कार्यक्रममा बजेटको कुरा आउँदाखेरि डेफिनेटली एउटा कार्यक्रम अनुसारको बजेट विनियोजन पनि गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसले महोत्सवको उचाइ पनि बढाउँछ होइन। अब त्यसमा विविध अब हाम्रो क्षेत्रमा कस्तो छ भन्दाखेरि धेरै नै सम्पदा संस्कृतिहरू भएको समुदायहरू भएको कारणले गर्दाखेरि हामीले देखाउने कुरा पनि धेरै छ अनि छुट्याउन नमिल्ने पनि कुराहरू छन्। अब त्यसलाई सबैलाई समेट्दाखेरि समेट्नुपर्ने अवस्थामा हामीले अब खर्चको हिसाबले पनि अब कुनै संस्थाको बजेट हुँदैन, आफ्नै बजेट हुँदैन, त्यो सबैलाई बजेटको विनियोजन चाहिँ हामीले गर्नुपर्ने हुन्छ, केही थोर बहुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब त्यो टाइम पिरियड हेरेर होइन, अब हामीले पहिला अब कला तथा संस्कृति महोत्सव गर्दाखेरि 5 दिन गरेका थियौँ।
हजुर।
त्यो 5 दिनको हिसाबले त्यो अलिकति खर्च पनि बढेको हुनसक्छ र त्यो बेलामा भएको कार्यक्रम हेर्दाखेरि एउटा हरेक टोल टोलमा कुनै इभेन्ट नभएको टोलै छैन, त्यस्तो किसिमको इभेन्टहरू हाम्रो भएको थियो। सबै टोलहरूको सहभागिता अनि सबै हाम्रो जातीय समाजहरूको पनि सहभागिता अनि जति अब पनि हाम्रो कल्चरहरू हाम्रो वडाभित्र हुने किसिमको भनौँ न गहप्याखं भयो, यो कार्तिक नाच भयो, यिनीहरू पनि हामीले देखायौँ। अनि हाम्रो बुद्धिस्टहरूको कल्चरहरू, हाम्रो बज्राचार्य पूजा विधिको कुराहरू, त्यस्तो मूर्त अमूर्त संस्कृति सम्पदाहरू पनि हामीले देखायौँ। त्यो हुँदाखेरि अब अलिकति भास्ट किसिमको प्रोग्राम हुँदाखेरि अलिकति पैसा पनि जाने नि स्वाभाविकै हो, तर त्यो गर्नु पनि गाह्रो छ।
हजुर।
त्यसका लागि समुदायको पनि सहयोग चाहिन्छ नै र पैसा मात्र धेरै कुरा होइन, पैसाले पनि त्यो कुराहरू किन्न नसकिने कुराहरू धेरै कुराहरू छ। ठ्याक्कै भन्नुपर्दाखेरि हामी सबै कुरा किन्नु एउटा पे गरेर गर्नु पऱ्यो भने त त्यसको डबल त्यो र अझ खर्च हुन्छ।
हजुर।
अब त्यो हाम्रो वडाले गर्दाखेरि अझ सपोर्टिङ भूमिका टोलबाट हुन्छ, समुदायबाट हुने भएको कारणले गर्दाखेरि म त भन्छु मेरो अनुभवको हिसाबले अझ कम खर्चमा हामीले गरिरहेछौँ भनौँ।
त्यहाँको सम्पदा, मूर्त अमूर्त सम्पदाहरूको प्रवर्धनमा, प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने यहाँको बुझाइ।
खेलेको छ एकदम। अब लाखौँ मान्छेको भिजिट हुन्छ, अब त्यसमा स्वदेशी विदेशी सबै हुन्छ नि।
हजुर।
अब 5 दिनको टाइम पिरियडमा धेरै मान्छे त्यत्रो मारामार हाम्रो कल्चरहरू हेर्ने कुराहरू थुप्रै भयो होइन। हाम्रो सबै कुराहरू त्यहाँ समावेश हुँदाखेरि त अब राम्रै कार्यक्रम पनि हुन्छ, बजेट पनि त्यही अनुसारले खर्च हेर्दाखेरि बढी भए जस्तो हुन्छ, तर मेरो हिसाबले हेर्दाखेरि हामीले धेरै सस्तोमा राम्रो कार्यक्रम गऱ्यौँ जस्तो लाग्छ मलाई।
हजुर। यहाँ यो 16 वटा ललितपुरमा चाहिँ अन्त छैन, तर 16 वटामा चाहिँ एउटा कलाकार समिति भन्ने पनि यहाँले गठन गर्नुभएको छ। 16 वटा कलाकार समिति, त्यो कुन उद्देश्यका साथ चाहिँ यहाँले गठन गर्नुभयो?
हजुर हजुर हजुर। यो मेन चाहिँ हाम्रो कला,
मैले चाहिँ यहाँको यो प्रचार प्रसार अमूर्त मूर्त सम्पदाहरू जुन यहाँले उठाउनु भयो सवाल, त्यो सवालसँग जोड्न खोजेको।
यसमा हाम्रो कलाकार समिति एउटा चाहिँ हाम्रो नेपाल अधिराज्यभरि नै एउटा पहिलो समिति हुनसक्छ जहाँ चाहिँ स्थानीय तहबाट कलाकार समिति भनेर गठन भएको छैन जस्तो लाग्छ मलाई होइन, मैले थाहा छैन अहिलेसम्म।
हजुर।
र यो कलाकार समिति गठन गर्नुको उद्देश्य भनेको हामीले विशेष गरेर यो साङ्गीतिक क्षेत्र होइन, कला क्षेत्रमा अब साङ्गीतिक भयो, नृत्य, गायन, वाद्यवादन, यो मुख्य क्षेत्र 3वटा भयो। अरू पनि विविध कलाकारहरू छन्, हस्तकला क्षेत्रमा पनि छन्, तर हाम्रो यो कलाकार समितिले गर्न खोजेको भनेको मुख्यतया गायन, वाद्यवादन र नृत्य तिनवटा।
प्राथमिकता चाहिँ मौलिक पक्षलाई हुन्छ कि अथवा जुनसुकै पनि हुन्छ, आधुनिक त्यस्तो के छ?
अब यसमा हामीले यस्तो छ, मौलिक भन्नाले अब अलिकति हाम्रो ट्रेडिसनल टाइपबाट आएको कुराहरूलाई पनि हामीले प्रिजर्भ गर्न खोजिरहेछौँ। जस्तो हाम्रो पहिलादेखि चल्दै आएको येन्याकुनीमा हाम्रो खप्याख भनेर हुन्छ, अब नाटक हुन्छ नि, त्यस्तोलाई प्रिजर्भ गर्ने भयो, अनि त्यो सङ्गीत सम्मेलन हुने भयो, अनि यो होलिया मेला कार्यक्रमहरू भयो।
हजुर।
त्यो सँगसँगै हामीले अब नयाँ पिँढीहरूलाई एउटा अपर्च्युनिटी दिने किसिमको प्लेटफर्म दिने कुराहरू भयो। अब त्यहाँ सिकाउने, म्युजिक सिकाउनेदेखि डान्स सिकाउनेदेखि लिएर एउटा कम्पिटिसन पनि गरिरहेछ।
हजुर।
एउटा अपर्च्युनिटी कम्पिटिसन, अब डान्स कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन भयो। त्यो सँगसँगै अब पुरानो हाम्रो स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हाम्रो छ। जस्तै अस्ति हामीले हाम्रो वडाको ललित रत्न भन्ने एउटा हामीले त्यो अवार्ड चाहिँ जस्तो राखेका छौँ, जुन चाहिँ अब हाम्रो अग्रज कलाकारहरूलाई सम्मान गर्ने, जुन सम्मान चाहिँ हामीले फर्स्टमा हाम्रो यो हाम्रो सङ्गीत तर्फबाट हाम्रो मोहन प्रसाद श्रेष्ठज्यूलाई पहिला दियौँ, त्यसपछि हाम्रो रत्न बेहोसीज्यूलाई दियौँ। यसपालि अस्ति मात्रै हामीले मदन कृष्ण श्रेष्ठज्यूलाई सम्मान गरेर दियौँ।
सम्मान गर्नुभयो।
एउटा चाहिँ हामीले कलाकार क्षेत्रमा यसलाई चाहिँ अलिकति धेरै क्षेत्रमा काम भएको छ यसमा होइन। अब त्यो सम्मानको साथसाथै पनि हामी कलाकारहरूको भविष्यको लागि के गर्नुपर्छ भन्ने योजनाहरू पनि हामी तयार गर्छौँ।
हजुर।
त्यसमा हामी कलाकार मुना भेलाहरू हुन्छ, त्यसमा स्ट्राटेजी प्लानिङहरू हुन्छ। त्यसबाट चाहिँ अब कलाकारहरूलाई अपर्च्युनिटी दिने, कलाकार समितिले के गर्ने भन्ने विषयमा अब हरेक वर्ष हामीले गरेर आएको कुराहरूलाई कन्टिन्युटी प्लस चाहिँ पछि गर्ने कुराहरूको पनि योजनाहरू हामी डेभलप गर्दै जान्छ। अब त्यो अनुसार हुन्छ।
महानगरपालिकाको तर्फबाट कतिको सहयोग प्राप्त भइरहेको छ? यो जुन कलाकार समिति त एउटा आवश्यकता बोधले नै गठन भयो, अन्य वडामा भएन। यस्तो अवस्थामा नगरपालिकाबाट चाहिँ कतिको सहयोग प्राप्त भएको छ यो कलाकार समितिको लागि?
नगरपालिका भन्नाले वडा आफै नगरपालिका हो। वडाले आफैले पनि हाम्रो यो कलाकार समितिलाई कार्यक्रमको बजेट हामी योजना र बजेट पहिले नै छुट्याउँछौँ।
अनि कतिपय सुन्नमा आएको छ कि यहाँ पनि कला क्षेत्रसँग सम्बद्ध व्यक्तित्व हुनुहुन्छ, त्यो हिसाबले चाहिँ त्यो क्षेत्रमा अलिकति आवश्यकभन्दा अलिक बजेट बढी नै छुट्याइएको हो कि भन्ने पनि कहीँ कतै सुनिने गरेको छ कि यो सत्य कुरा?
हजुर, म डेफिनेटली एउटा कलाकार, एउटा साङ्गीतिक फिल्डमा हुर्किएको मान्छे भएको कारणले गर्दाखेरि अलिक मन जानु पनि स्वाभाविकै हो।
हजुर। हजुर।
र मैले मनदेखि यसो लागेको कुरा अब कलाकारलाई गर्ने संस्था गर्नुपर्ने भन्ने भावना पहिला पनि मलाई महसुस भइरहेको र यो अवस्थामा हामीले कलाकारलाई अलिकति माथि आउनुको लागि कलाकारको लागि केही गर्नुपर्छ भन्ने भावनामा काम गर्नुपर्छ भन्ने लागेकै कुरा हो। त्यही भएर पनि यो कलाकार समिति गठन गरेको।
हजुर।
अब यसमा काम गर्दै जाँदाखेरि अरूले नगरेको हामीले गरेको कुरा फरक त्यति हो। अब बजेट नभइकन त कुनै पनि कामै हुँदैन। त्यसमा पनि अब बढी बजेट भयो गयो भन्ने कुरा त्यो चाहिँ होइन जस्तो लाग्छ।
हजुर।
किनभने हामीले जति काम गरेको छौँ, जति हाम्रो माइलेजहरू यो कलाकारको लागि गरेको छ त्यो सम्भवतः यो हामी कम बजेटमा एकदमै भोलिन्टियरली हामीले धेरै कामहरू गरेको छ। धेरै नै अब कलाकारहरूको लागि त्यत्रो कार्यक्रमहरू गरेको छ होइन। सबै अब हाम्रो भोलिन्टियर सर्भिस जस्तै हो। अब मेन मेन चाहिने खर्चहरू त चाहिहाल्यो होइन।
हजुर।
त्यसमा पनि हामी आफै अब जति पनि कलाकार समितिमा लाग्नेहरू कसैको तलब त्यो त छैन, हामीले दिने गरे पनि छैन, त्यस्तो केही पनि छैन। उहाँहरू सबै भोलिन्टियर हो। हामीले कलाकारलाई कलाकारहरूले नै गर्नुपर्छ भनेर कलाकारहरू नै बसेर कमिटी बनाएर गरिरहेछौँ।
हजुर। यहाँ यो कलाको मर्म बुझ्ने व्यक्तित्व हुनुको नाताले ललितपुरमा त्यस्तो कलासँग सम्बद्ध त्यस्तो प्रतिष्ठानहरूको त्यस्तो आवश्यकता बोध महसुस गर्नुभएको छैन?
आवश्यकता त एकदमै छ, तर आवश्यकतालाई पूर्ति गर्ने माध्यम के हुन्छ भन्ने कुराहरू अब हाम्रो महानगरपालिकाले अलिकति एउटा कला परिषद जस्तो बनाइदिएको भए अझ बेस हुन्थ्यो कला समिति होइन।
हजुर। त्यसको लागि यहाँले आवाज राख्नुभएको छैन महानगरपालिकामा?
अब यस्तो कुरामा मेरो तर्फबाट चाहिँ अब कलाकार समिति आफैले पनि यो हाम्रो वडा स्तरीय भए तापनि अब हामीले गर्नु त जिल्ला लेभलकै पनि काम गरिरहेछौँ।
हजुर।
अब यो महानगरपालिकामा यो प्रस्तावना लगेर गर्ने कुराहरूमा अहिले अब सायद चाहिँ गर्छ जस्तो मलाई लाग्छ। अब म्युजिक सिटी पनि एउटा जस्तो घोषणा भएछ।
हजुर।
अब मेयरज्यूले अब यो केही कलाकारहरू राखेर अब एउटा बनाउने भन्ने सोचमा उहाँ पनि लाग्नु भएको छ क्यारे होइन। त्यो अनुसार अब हुन्छ होला।
हजुर। यहाँ त अब यो ललितपुर क्षेत्र यो 16 वडा क्षेत्रका जनताको मन जितेर दुई पटक निर्वाचित हुनुभयो। त्यसमा त युवावर्ग पनि पर्छ, अझ ठुलो सङ्ख्यामा युवावर्गहरू पर्छ भने ललितपुर महानगरपालिका 16 वडाले युवा लक्षित के कार्यक्रमहरू ल्याएको छ, अहिलेसम्म के सम्पन्न गर्यो, भविष्यमा कस्ता कार्यक्रमहरू ल्याउँदैछ?
हजुर, पहिला त हाम्रो 16 वडा नै पहिलो वडा होला जहाँ चाहिँ युवा समिति गठन भएको।
त्यो एउटा है।
युवा समिति, कलाकार समिति जस्तै।
जस्तै युवा समिति पनि छ। त्यसमा हाम्रो अब यो गएको वर्ष, गएको अघिल्लो सालमा हामीले गठन गरेको यो पहिलो कार्यकालमै त्यो बेला 500 जना लगभग चाहिँ हाम्रो मेम्बर भएको थियो त्यो बेला है।
हजुर। ए हजुर।
अब त्यो युवा कमिटीबाट अब धेरै नै काम भयो। अब यो कोभिडको टाइममै हाम्रो यो सेनिटाइजर छर्नेदेखि लिएर यो त्यो बेला लकडाउन भयो।
जस्तै?
लकडाउनमा यो खाद्यान्न बिक्री वितरण गर्ने, लिन जाने, बिक्री गर्नेदेखि लिएर धेरै नै यो विपदको बेलामा भोलिन्टियर, यो हाम्रो जात्रा पर्वहरूमा भोलिन्टियरमा भयो। त्यो सँगसँगै लिडरसिपको कुराहरू पनि हामीले ट्रेनिङहरू दिँदै गइरहेका छौँ। थुप्रै कार्यक्रमहरू चाहिँ भइरहेको छ होइन।
हजुर।
अनि युवाबाट आफ्नै किसिमकै युवाको लागि अब धेरै फिल्डमा नेतृत्व विकासको पनि काम भइरहेछ, स्वयंसेवकको पनि काम भइरहेछ, यो स्वास्थ्यमा पनि लागिरहेछ भन्नाले एउटा सामाजिक हिसाबले गर्नुपर्ने एउटा उनीहरूलाई पनि सामाजिक उत्तरदायित्वको बोध हुने कुराहरू पनि सिकाइरहेछौँ, नेतृत्व विकासको पनि कुरा गरिरहेछौँ र अपर्च्युनिटीको कुराहरू पनि हामी दिइरहेछौँ।
हजुर, यो कलाकारिता क्षेत्रलाई कलाकार समितिले काम गरिराखेको छ, युवा समेट्नलाई युवा केन्द्रित कार्यक्रम पनि यहाँले गर्नुभएको रहेछ भने।
युवाले युवालाई हेर्ने भयो, अनि महिला समिति छ, महिला बालबालिका छ, त्यसलाई हेर्ने भयो।
हजुर हजुर।
त्यस्तै अनि ज्येष्ठ नागरिक समिति पनि छ, सबै समितिहरू छ।
ए सबै समितिहरू छ।
अनि हाम्रो पर्यटनको कार्यक्रमहरू संस्कृतिको हेर्ने हो भने पर्यटन समिति छ, हस्तकला तथा पर्यटन विकास समिति छ, त्यसले त्यो फिल्डमा हेर्छ।
ए हजुर
त्यस्तो किसिमको विभिन्न समितिहरूले काम गरिरहेछ।
हजुर। यो सम्पदा र संस्कृतिको संरक्षणको प्रसङ्गमा फेरि पनि एकपटक आउँदाखेरि यहाँले यो रञ्जना लिपिमा पेसा व्यवसायको साइनबोर्डहरू राख्नुपर्ने भन्ने पनि कामहरू सुरु भएको थियो, त्यो कुन चरणमा पुगेको छ अहिले?
हजुर, अब यो हामीले दोस्रो चरणमा भनौँ यसलाई, सुरुमा हामीले नोटिस निकाल्यौँ होइन, धेरै नै समय हामीले त्यो सूचना चाहिँ प्रवाह गऱ्यौँ।
हजुर। कतिको प्रभावकारी देखिएको छ यो चाहिँ?
अब यसमा खासै हामीले ठुलै प्रभावकारी भयो भन्न त मिल्दैन, तर पनि अब सुरुवात अब गर्नुपर्छ भन्ने कुराहरू अब इम्प्लिमेन्ट गर्ने कुरामा केही पर्सेन्टमा भएको छ, नभएकै सुन्दिनँ।
साइनबोर्ड त राख्नै पर्छ भने रञ्जना लिपि पनि त्यसमा समावेश गर्न व्यवधान चाहिँ यहाँले पुरै प्रभावकारी भएन भन्नुहुँदै गर्दा केले छेक्यो? त्यो साइनबोर्ड राख्दै गर्दा रञ्जना लिपि राख्नुलाई चाहिँ केले छेक्यो र त्यो प्रभावकारी हुन सकेन?
प्रभावकारी भन्नाले अहिले हामीले समय दिइरहेको अवस्था छ, समय अहिले पनि हाम्रो टुङ्गिएको छैन।
ए हजुर।
अब पटक पटक हामीले यो नोटिसहरू दिँदाखेरि वडाबाट दिँदाखेरि अब दुईचोटि दिइसक्यौँ, अब फेरि हामी दिन्छौँ। यो अब सम्भवतः यो श्रावणको यो आर्थिक वर्ष असारसम्मको हामीले समय दिएका छौँ होइन।
हजुर।
अब त्यो असारसम्ममा उहाँहरूले गर्नुभयो भने अब यो सर्वे गर्ने कुरा भयो, हामीले नोटिस दिने कुरा भयो, त्यो लिखित रूपमा पनि हामीले दिएका छौँ। त्यो कुरा चाहिँ अब सायद चाहिँ अब समय छ भन्ने कुराहरूले पनि अलिकति मान्छे अब टाइम छँदैछ नि भन्ने हिसाबले पनि बचिरहेको हुनसक्छ। कसैले अब सुरु पनि गरेछ। अब यो अर्को आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि चाहिँ हाम्रो त्यसको रिजल्ट चाहिँ देखिन्छ जस्तो मलाई लागिरहेछ।
निर्देशन त भइ नै सक्यो, अनुगमन पनि हुन्छ कि हुँदैन?
अब अनुगमन पनि हुन्छ यसमा।
हुन्छ।
एक फेरमा हामी अस्ति गयौँ, त्यसमा हामीले फेरि एउटा चाहिँ उहाँहरूको डिटेल चाहिँ लियौँ, उहाँहरूले बोर्ड राखे राखेन, कहिले राख्ने हो र उहाँको व्यवसाय रिन्यू छ कि छैन, त्यो सबै कुराहरू हामीले अनुगमनमा गरिरहेछ अहिले।
ए यो ललितपुर 16मा चाहिँ खानेपानी, सडक र ढलको अवस्था कस्तो छ यहाँको वडामा?
त्यस्तो किसिमको अहिले खानेपानीको पनि खासै समस्या छैन।
हजुर।
बाटोघाटो हाम्रो चाहिँ सबै प्रायः चाहिँ ठिक छ जस्तो लाग्छ है, त्यस्तै एकदमै गए गुज्रेको केही पनि छैन। अब हाम्रो भित्री नगर सम्पदा क्षेत्र भएको कारणले पनि त्यस्तो किसिमको छैन। ढलहरू पनि अब बन्दै गएको छ यो अवस्थामा। अब लगभग चाहिँ हाम्रो चाहिँ त्यस्तो किसिमको काम बाँकी छ भन्ने चाहिँ त्यस्तो खासै चाहिँ छैन।
ए हजुर। अनि यहाँ यो हरित सडकको पनि कुरा बेला बेलामा उठ्ने गरेको छ। ललितपुरमा अथवा यहाँको वडामा यो हरित सडक बनाउने अभियान चाहिँ कसरी चलिरहेको छ? सडकको किनाराहरूमा अथवा बोट बिरुवा रोप्ने, सडक हरियाली सडक बनाउने जस्ता कामहरू पनि भइराखेका छन्।
अब हाम्रो वडामा त्यति फराकिलो बाटोहरू छैन होइन, तर पनि हामीले अब यो पार्कलाई मेन्टेन गर्ने कुरा भयो एउटा चाहिँ अब मिल्ने ठाउँसम्म हामीले गमलाहरू चाहिँ पुरा राख्ने चाहिँ व्यवस्था चाहिँ गरिरहेछ।
यहाँले यो बाटो त्यति फराकिलो छैन भन्नुहुँदै गर्दाखेरि त्यहाँ ललितपुरमा त साइकल लेनको पनि व्यवस्था गरिएको छ। यो चाहिँ कतिको प्रभावकारी पाउनुभएको छ साइकल लेन?
त्यो चाहिँ मेरो विचारमा खासै त्यो नाम मात्रको जस्तो भयो जस्तो
हजुर, लेन बढ्नु तर त्यो लागू भएन, किन साइकल लेनमा मोटरहरू पनि गुडिराखेको हुन्छ, मोटरसाइकलहरू पनि गुडिराखेको।
होइन, यो व्यवहारिकमा मान्छे पनि गइरहेको हुन्छ। अब त्यो सानो बाटोमा अब मान्छे हिँड्ने कि साइकल लाने कि मोटरसाइकल लाने कि होइन, त्यो त्यति व्यवहारिक लागेन मलाई, त्यति इम्प्लिमेन्टै भएको छैन, त्यो भन्ने जस्तो मात्र भयो।
हजुर, हामीले यहाँसँग विकास निर्माण, सम्पदा संरक्षण, पर्यटन प्रवर्धन जस्ता विषयमा केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ र यहाँ अहिले दोस्रो कार्यकाल यहाँको चलिरहेको छ। यो दोस्रो कार्यकाल चल्दै गर्दा यहाँले काम गर्ने सवालमा के के चुनौतीहरूको सामना गर्नुभयो? कस्ता कस्ता चुनौतीहरू आइलागे यहाँ समक्ष?
खासै अब त्यस्तो गाह्रो साह्रो परेको जस्तो त अहिलेसम्म त्यस्तो लागेको छैन।
राजनीतिक व्यवधानहरू, विपक्षीहरूबाट पनि कहिलेकाहीँ व्यवधानहरू हुने गरेका,
होइन, यो त्यस्तो व्यवधान पनि खासै छैन, किन भन्दाखेरि अब मैले अब काम गर्दाखेरि त्यस्तो राजनीतिक हिसाबले त्यस्तो किसिमको सबै खुसी नै छ जस्तो लाग्छ।
ए सहमतिमै गर्नुभयो सबै काम?
मैले सबै क्षेत्रमा राजनीतिक त्यो हिसाबले केही काम पनि भएको छैन, त्यो विभेद पनि छैन।
हजुर।
भाषिक रूपमा, राजनीतिक हिसाबमा, जातीय हिसाबमा, त्यो भौगोलिक हिसाबमा कुनै पनि क्षेत्रमा हाम्रो त्यो छैन।
ए
सबैको राय सल्लाह लिएरै हामी योजना बनाउँछौँ, त्यो अनुसार बजेट हुन्छ। अनि त्यो बजेटमै नभएको कुरा पनि कति धेरै कुराहरू हुन्छ, इमर्जेन्सी कामहरू आउँछ, त्यसमा पनि हामीले कसैलाई पनि काखा पाखा चाहिँ गरेको छैन। त्यो हिसाबले कसैको पनि अब विरोध त्यस्तो चाहिँ छैन।
भनेपछि अहिलेसम्म विवादरहित ढङ्गले काम गर्दै आउनुभएको छ।
अहिलेसम्म मलाई चाहिँ त्यस्तो किसिमको नेगेटिभली चाहिँ त्यस्तो किसिमको मैले चाहिँ पक्षपात गर्यो भन्ने कुरा मैले सुन्नमा पाएको छैन।
हजुर, यहाँको वडामा गर्न बाँकी कामहरू चाहिँ के के छन्? भोलिका दिनमा गर्नुपर्ने कामहरू यो यो बाँकी छ, यो गर्नुपर्ने छ भन्ने कामहरू।
हाम्रो धेरै नै सांस्कृतिक महत्त्व बोकेको क्षेत्र भएकोले अलिकति हामीले मूर्त र अमूर्त क्षेत्र, सांस्कृतिक क्षेत्रमा चाहिँ यो अलिकति केही गर्न अझ पनि बाँकी छ। कुनै अलिकति पाटी पौवाहरू एउटा भीमसेन मन्दिर पाटी एउटा बाँकी छ, त्यो एउटा चाहिँ हामीले बनाउनु बाँकी छ। अन्य भनेको हाम्रो बाबहीहरू सतलहरू प्रायः चाहिँ बनिसकेको अवस्था छ।
हजुर।
र अनि अर्को भनेको अमूर्तमा हामीले अलिकति परम्परागत रूपमा चल्दै आएको जात्रा पर्वहरूलाई चलाउनको लागि बजेटको व्यवस्थापन गरिदिनु पर्ने कुराहरू छ। त्यो एउटा चाहिँ अलिकति बजेटको अभावले गर्दाखेरि त्यो समुदाय, त्यो संस्थाहरूलाई अलिकति गाह्रो साह्रो परिरहेको अवस्था छ। त्यसलाई अलिकति पर्याप्त बजेट बनाई होइन राख्न सकेमा एउटा चाहिँ पछिसम्म ढुक्क हुने किसिमबाट काम गर्न सक्ने वातावरण चाहिँ अलिकति चाहिन्छ जस्तो लाग्छ।
हजुर,
अरू भनेको त अब ठिकै छ, त्यस्तै हो। विकास निर्माणको कुरामा अब हाम्रो क्षेत्रमा त्यति धेरै काम बाँकी चाहिँ छैन अब।
एउटा मिडिया फ्रेन्डली जनप्रतिनिधिको रूपमा पनि यहाँलाई लिने गरिन्छ। मिडियाले त समर्थन मात्रै गर्दैन, आलोचना पनि गर्छ।
हजुर,
ती आलोचनाहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ अथवा भएका आलोचनाहरूलाई कसरी ग्रहण गर्नुहुन्छ?
मेरो विचारमा अब त्यो सकारात्मक हुनु पर्यो आलोचना भनेको। अब त्यसलाई अवश्य पनि ग्रहण गरिहाल्छ राम्रो कुरालाई त। अब मान्छेहरूले अब काम गर्दाखेरि एउटा पक्ष राम्रो भन्ने पनि होला, नराम्रो भन्ने पनि होला, तर बढी राम्रो छ कि नराम्रो छ कोहीले अब नबुझेर पनि भन्न सक्छ। त्यो अब क्लियरिफिकेसन दिनुपर्ने पनि हुनसक्छ।
हजुर,
कति कुराहरू आफूले रियलाइज पनि गर्नुपर्ने कुराहरू होला। त्यस्तोमा हामी मिलाएर गर्छौँ। अब यो मिडियाले भनेको कुरामा नोलाई नो भन्ने हो होइन, ठिकै छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरूमा हामी सुधार्छौँ।
हजुर। भनेपछि यहाँले दोस्रो कार्यकाल सम्पन्न हुँदै गर्दा, यहाँको दोस्रो कार्यकाल सम्पन्न हुँदै गर्दा आजको दिनसम्म त्यस्तो विकास निर्माणमा काम गर्नुपर्ने कामहरूमा त्यस्तो व्यवधानहरूको यहाँले झेल्नु परेको छैन।
छैन,
भनेपछि त अब तेस्रो कार्यकाललाई पनि त यहाँ आकाङ्क्षी नै हुनुहुन्छ होला, किनकि अहिलेसम्म जुन ढङ्गले काम गर्दै आइराख्नु भएको छ, तेस्रो कार्यकालमा अझ बाँकी काम पुरा गरौँ भन्ने पनि होला नि यहाँको।
दुई चारवटा कामहरू बाँकी छ गर्नुपर्ने मैले देखेर।
हजुर
हुन त हाम्रो बजार, सस्तो बजार जुन वडा छ अहिले, त्यहाँ पहिला एउटा पुरानो शैलीमा एउटा बजार पूर्ण रूपमा बजार बनाउने कुरा थियो, त्यो चाहिँ अलिकति हाम्रो सम्भव भएन।
हजुर
त्यसलाई व्यवस्थित गर्ने कुराहरू अब आउँदो वर्षमा गर्नुपर्ने र दुई चारवटा अब अलिकति यो कामहरू सम्पदा निर्माणको कुराहरू छ, त्यो बाँकी छ।
हजुर।
र अन्य भनेको अब यो हाम्रो सामाजिक जीवनमा हाम्रो चाहिने कुराहरू, मानव जीवनमा चाहिने कुराहरू, धार्मिक सांस्कृतिकको कुराहरू हुनसक्छ होइन, स्वास्थ्यको कुरा हुनसक्छ। ती कुराहरूलाई युवा, बालबालिका, महिला, ज्येष्ठ यिनीहरूलाई अब निरन्तर दिनुपर्ने सुविधाहरू हामीले त्यो व्यवस्थापन गर्ने कुराहरू ती चाहिँ हामीले गर्दै जाने कुराहरू हुनसक्छ।
हजुर। यहाँको अन्तिममा आफ्नो वडावासीहरूलाई भन्नुपर्ने कुराहरू, दिनुपर्ने सन्देशहरू केही छन्?
अब यहाँहरूको मायाले हामीले वडालाई होइन अब जति सक्यो हामी गरिरहेछौँ वडाको विकासको लागि।
हजुर।
हाम्रो वडावासीलाई म पनि अब एउटा सर्वगुण सम्पन्न नहुन सक्छ होइन, छैन भने त्यसकारण चाहिँ तपाईँहरूले देखेको कुराहरू हाम्रो वडाको लागि के गर्नुपर्छ एउटा सुझावको रूपमा पाऊँ। त्यो भयो भने आगामी बजेट अब हामी तयार गर्दैछौँ र यो हाम्रो कार्यकालको अन्तिम वर्ष पनि हो।
हजुर।
त्यसकारण चाहिँ यो एउटा महत्त्वपूर्ण काममा कुनै नछुटोस्, त्यसको लागि तपाईँहरूको राय सल्लाह सुझाव र योजनाको लागि तपाईँहरूको महत्त्वपूर्ण सल्लाह पाऊँ भन्ने नै आग्रह गर्न चाहन्छु।
हजुर। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिका 16 वडाका वडाध्यक्ष निर्मल रत्न शाक्य। उहाँसँग आज हामीले वडाको समग्र गतिविधिबारे कुराकानी गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ जानकारीका साथ, नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।